के दर्शकबिन गोरुले भनेपछि साह्रै दुःख दिन्छ होइन, एकछिन बस्न पाउँदैन, हिँडेको छ हिँडेको छ हिँडेको छ। यस्तो पनि अहिले गोरु चाहिँ ऊ पारी गइसक्यो है। अब भाइ यसो भन त, के भन्न चाहन्छ मेरो युट्युब फ्यामिलीहरूलाई, भिडियो हेर्नेलाई?
अब मैले त के भन्न चाहन्छु नि, अब दाइलाई सबैले फलो गर्नु चाहन्,
अरू
लाइक कमेन्टहरू अब के के भन्छन् अब।
अब म चाहिँ रोटी खाएर भइसकेँ र यो खाइसकेपछि मैले आज चाहिँ गोरु फुकाउनु पर्ने हुन्छ। 1-2 घन्टाको लागि बिहानमा फुकाइन्छ होइन। सो देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अहिले चाहिँ यहाँनिर चाहिँ चढिरहेको छ, एकछिन भुलिरहेको छ होइन। अब पछि कता जान्छ हेर्दै जाउँ है त। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हजुरको माझमा चाहिँ मैले यस्तै अर्ग्यानिक भिडियोहरू चाहिँ हजुरको माझमा राख्दैछु। र जे ऐँसाले देख्न सक्नुहुन्छ गाइस, ऐँसाले अर्ग्यानिक फल है त मौसम। Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको मेरो गोठालो जाँदैछु। सो बिहानमा चाहिँ फुकाउनु पर्ने हुन्छ होइन, दिनमा घाम हुन्छ, त्यो भएर चाहिँ 2-4 घन्टा चाहिँ मैले बिहान अब गोठालो जाँदैछु। र सर्वप्रथम नेपालमा आज नयाँ वर्ष विक्रम सम्वत 2082 वैशाख 1 गतेका दिन नयाँ वर्ष नेपालमा परेको हुँदा सम्पूर्ण नेपालीवासीहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अब म चाहिँ गोरु हेर्न हिँडेको है त गाइस, देख्न सक्नुहुन्छ। ल यता बाबा चाहिँ भित्र प्रवेश गर्नुभयो अनि देख्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला भन्न चाहन्छु। Let's see. ल आज चाहिँ म यो फापरको रोटी बिहान नास्ता गरेर अब नयाँ सालको दिन गोठालो जाँदैछु है त। नास्ता मम्मीले बनाउनु भएको, यसमा चिनी राखिदिनु भएको छ, नुन, चामिस। आमा चाय पिरहनु भएको। ल त है दर्शकवृन्द, अब म चाहिँ रोटी खाएर भइसकेँ र यो खाइसकेपछि मैले आज चाहिँ गोरु फुकाउनु पर्ने हुन्छ। 1-2 घन्टाको लागि बिहानमा फुकाइन्छ होइन। सो घाँस पनि छैन, अब कति गोरुले दुःख दिने हो, हेरौँ है त। म गएँ। ल त देख्न सक्नुहुन्छ दर्शकबिनहरू, आजको मौसम भनेको एकदमै क्लियर छ होइन, देख्न सक्नुहुन्छ। र म चाहिँ आज गोठालो जाँदैछु है त। गोठालो हिँडेको अब चाहिँ म प्रवेश गर्दैछु गोरुको गोठतिर। ल देख्न सक्नुहुन्छ, ट्याङ ट्याङ राउते अनि यो चाहिँ जोवाने। ल अब यिनीहरूलाई चाहिँ म फुकाउँदैछु है त। जोवाने हो, उभो उभो। ल गोरु त उफ्रिन्छ त आज भने आ राउतेकोमा ल उभो ल। देख्न सक्नुहुन्छ अब गोरु चाहिँ यसरी भाग्ला जस्तो छ है त आज। कुकुरे कहाँ यता चाहिँ कुखुराहरू पनि चरिरहेका छन् भनेपछि गोरु चाहिँ यता छन् है त। अनि म चाहिँ यता छु। घाम लागिरहेको छ टकाटक आज। हिजो चाहिँ पानी एकदमै पर्यो होइन। सो आज चाहिँ नयाँ वर्ष भएर होला पानी चाहिँ आज परेको छैन। हेरौँ भरेसम्म पनि पर्न सक्छ होइन। मौसमको कुरो हो, मौसमले आँट्यो भने अब जतिखेर पनि पर्न सक्छ। सो फेरि पनि भन्न चाहन्छु समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहेँ। र हजुरहरूले आँटेका र सोचेका र 81मा पुरा नभएका हैन सबै कामहरू र दुःख पीडाहरू सबै अन्त्य हुन् र 2082 सालले राम्रो शुभ कार्यको सुरुवात गरोस् र हजुरहरूको घर घरमा सुख शान्ति समृद्धिको कामना छाओस्। 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। जो नि तँलाई भग्लास रौते रौतो उभा। ल है दर्शकवृन्द, देख्न सक्नुहुन्छ यसरी अब घाँसै छैन, रुखका घाँसहरू खाइरहेको छ र आज गोरुले चाहिँ साह्रै दुःख दिने जस्तो सम्भावना मैले मानिरहेको छु। जो भने उभा उभा तँ जो भने। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अहिले चाहिँ यहाँनिर चाहिँ चढिरहेको छ, एकछिन भुलिरहेको छ होइन। अब पछि कता जान्छ हेर्दै जाउँ है त। ठ्याक्कै 2 वर्षपछिको मैले आज फर्स्ट फुकाउँदैछु है त गोरु है त। ल जोडिराख्नु होला र आजको ब्लग भनेको मेरो यस्तै नै हुनेछ गोरु हेरेको है त। यसरी चढिरहेको छ है त गोरुहरू, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। म चाहिँ खरानमा चढिरहेको छु है। Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु र अहिले म चाहिँ घरदेखि अलि माथितिर छु है त। गोरु चाहिँ एकदमै दौडेको दौडे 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 गर्छ कि यो चाहिँ रातो चाहिँ झन् एकदमै हरामी छ होइन, देख्न सक्नुहुन्छ। हुन त घाँस पनि छैन होइन गाइस, घाँस नभएर पनि होला होइन। कालो चाहिँ यता छ होइन, कालो यता चरिरहेको छ भने रातो यो एक नम्बरको दौडिने धेरै यो चाहिँ दौडिन्छ होइन। सो देख्न सक्नुहुन्छ यो चाहिँ जति पनि देख्नुहुन्छ यो चाहिँ जङ्गल नभएर डोरा है, डोरा होइन खरान भनेर भन्छ होइन। सो यो चाहिँ यसरी खाँदैछ, घाँस चाहिँ छैन, रुखको घाँसहरू चाहिँ टिपिरहेको छ, अलि झर्छ अहिले फेरि जाउ त। ल यसरी हेर्दै राख्नु, जोडिराख्नु है त। म हजुरलाई यहाँको दृश्यहरू चाहिँ देखाउन गइरहेको छु है त। ल यसरी खाँदैछ है त। अनि एउटा उता छ कालो चाहिँ, है बच्चा जो भने जो त यो सुन्ने होइन फेरि हान्छ है म त फेरि लट्ठीले। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हजुरको माझमा चाहिँ मैले यस्तै अर्ग्यानिक भिडियोहरू चाहिँ हजुरको माझमा राख्दैछु र जे मैले काम गर्छु होइन, जस्तो काम गर्छु मैले हजुरहरूलाई पस्किने गर्दछु युट्युब फ्यामिलीको लागि। सो देख्न सक्नुहुन्छ यो चाहिँ अर्घाखाँची भूमिका स्थान वडा नम्बर 1 को दृश्य हो, देख्न सक्नुहुन्छ होइन। हजुरहरूको लागि नै यो राखेको हो र आजको दृश्य भनेको एकदमै बवाल देखिरहेको छ होइन। सो मैले चाहिँ आज गोरु पुगाएको छु, गोरुहरू त कता गयो सट्ट देख्न सक्नुहुन्छ। अब यस्तो हो कि अब आजभोलि खासै ऊ पनि छैन कि घाँस छैन, अनि त्यो भएर साह्रै सतो चाहिँ कहाँ छ अब घाँस हरियाली होइन, उनीहरूलाई पनि त राम्रो राम्रो खान मन लाग्छ होला नि त, त्यो भएर हो चाहिँ धेरै कुद्नुपर्ने हुन्छ कि। अनि यता पनि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो बारी है त दर्शकबिनहरू। यहाँ चाहिँ यो कोद्यार यो देख्न सक्नुहुन्छ, यहाँ कोद्यार थियो उति बेला यो चाहिँ चाम्रो थियो नि त, अनि त्यो भएर यसलाई चाहिँ जोत्न सकेको थिएन। अब चाहिँ मल चाहिँ यसरी घोप्टाइएको छ भने अब मकै छर्ने बेला सँगसँगै यसलाई छरेर एकैचोटि छर्नुपर्ने हुन्छ है। दर्शक बिनहरू देख्न सक्नुहुन्छ गोरु चाहिँ एकदमै कुदिरहेको छ क्या, आमामा दुःख दिन्छ क्या जस्तो छ आजको, फेरि मौसमै त्यस्तै छ होइन। अब के गर्ने, देख्न सक्नुहुन्छ दृश्य। अनि यहाँनिर चाहिँ त्यो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दाजुभाइको खड्काको कोट हो। हुन त भगवान् त सबैको साझा हो, भए पनि हामीले पुज्ने भनेको यो बर्खे दसैँ अनि चैते दसैँ चाहिँ वर्षको हामीले दुईचोटि पुज्ने गर्छौँ। यसलाई भने बर्खे दसैँमा भने पाठाहरू पूजा गरिन्छ भने चैते दसैँमा चाहिँ परेवा चढाइन्छ अनि प्लस उतापट्टि कुखुरा पनि काटिन्छ। सो देख्न सक्नुहुन्छ है त दर्शकबिनहरू। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यति बेला धुस्सर पानी परेको छ र पानीसँगै असिना पनि परिसकेको छ। देख्न सक्नुहुन्छ यति बेला अहिले अर्घाखाँची भूमिका स्थान नगरपालिका 1मा धुस्सर देख्न सक्नुहुन्छ है दर्शकबिनहरू। यो चाहिँ हाम्रो बारी पर्छ है त। यहाँ चाहिँ हामीले सानो मकैहरू छर्छौँ होइन। सो यसमा चाहिँ सानो मकै छर्नु पर्ने हुन्छ टुप्पा यस्तोहरूमा होइन, खासै ठुलो मकैहरू हुँदैन। त्यो भएर हामीले चाहिँ सानो मकै छर्छौँ। अनि देख्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ एकदमै खतरा देखिरहेको छ। गोरु भने एकदमै तितर बितर भइरहेको छ क्या। म चाहिँ हिँडेको हिँडेँ हिँडेको हिँडै गर्नुपर्ने छ, एकछिन पनि विश्राम दिएको छैन। र भिडियो हजुरको माझमा त्यसको बावजुद पनि हजुरको माझमा भिडियो प्रस्तुत गरेको छु, फुटेजहरू बनाउँदैछु, हजुरले हेरेर साथ दिनु होला है त। ऐँसालो देख्न सक्नुहुन्छ गाइज, ऐँसालो अर्ग्यानिक फल है त, मौसम अनुसारको पाइने प्रकृतिमा है त। देख्न सक्नुहुन्छ एकदम बबाल मिठो हुन्छ क्या, तर खासै पाकेको रहेछ, अझै पाक्ने टाइम भएर चाहिँ क्या हो। तपाईँहरू यहाँनिर चाहिँ पानीको कुण्ड छ, यो पानी खानको लागि चाहिँ यहाँ गोरुहरू आएको है त, हाम फाल्दै। अहिलेको यति बेलाको देख्न सक्नुहुन्छ यति बेलाको मौसम भनेको एकदम खतरा देखिरहेको छ। यो चाहिँ देखिने त्यो घर चाहिँ अङ्कलको घर हो भने यहाँ चाहिँ बारी चाहिँ अहिले बाँझो रहेछ है त। अनि डिसीको अवस्था म देखाउँछु है त। चढ चढ घोडा चढ। अनि यो डिसी पानी चाहिँ यहाँबाट जम्मा भएर यता यो तिनतिर जान्छ क्या, यो साइडमा, अनि यता घाउडा अनि बगैँचा जाने ठाउँ यो। गोरुले भनेपछि साह्रै दुःख दिन्छ होइन, एकछिन बस्न पाउँदैन, हिँड्या छ हिँड्या छ हिँड्या छ। यस्तो पनि अहिले गोरु चाहिँ ऊ पारी गइसक्यो है, वहाँनिर पुगिसक्यो। म चाहिँ यसरी कछुवाको तालमा दौडिनु पर्ने हुन्छ। सो के गर्ने अब, यस्तै छ जिन्दगी। ल दुगुरिया दुगुरे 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 गर्छ। अझ अर्को रातो चाहिँ झन् लास्टै हरामी छ होइन, ऊ वहाँनिर पुग्यो। म चाहिँ फेरि दौडिराख्नुपर्छ, पछि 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 हिँड्नुपर्छ।
दाइ भाइरल हुनुहुन्छ
यता चाहिँ यता बाख्रा खै, बाख्रा खै कहाँ सरे है नि मजाले।
बाख्रा त मजाले चढायो बाख्रा।
ल ल हेर्दै गर, म चाहिँ यस्तो के लास्टै दिन्छ हौ आमामा।
दाइ भाइरल चाहिँ बन्नुहुन्छ क्या।
ल बाख्रा यहाँ चाहिँ सरे भाइको यहाँ बाख्रा छ है। ल भाइ यसो भन त, के भन्न चाहन्छ मेरो युट्युब फ्यामिलीहरूलाई, भिडियो हेर्नेलाई?
अब मैले त के भन्न चाहन्छु नि, अब दाइलाई सबैले फलो गर्नु चाहन्,
अरू
लाइक कमेन्ट अरू अब के के भन्छन् अब गर्नु, लाइक कमेन्ट गरिदिनु चाहनु तपाईँहरूले, त्यही भन्न चाहन्छु मैले।
ए ल यता बाख्रा चोरिरहेको छन् भाइको। भाइलाई पनि यसो क्यामेरा ल्याएको कि आज यसो गोरु यता लिएर आएको। भाइ पनि ठ्याक्क मेरो क्यामेरा अगाडि पऱ्यो, मेरो क्यामेरा अगाडि परेपछि छोड्नेवाला छैन म फेरि। त्यो भएर यस्तो हो दर्शक बिना देख्न सक्नुहुन्छ, यस्तो आमामा पुरै दौडिन्छ कि गोरु त, बाफ्रे। स्याइ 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 भयो। अनि यता देख्न सक्नुहुन्छ भ्यू त यस्तो बवाल देखेको छ कि हात त खतरा देखेको छ होइन। सो यस्तो देखिरहेको छ है त। ल भिडियोमा जोडिराख्नु है त। यो हो क्या, यसलाई चाहिँ एक लौरो म हानिदिन्छु है त, भाग्या भाग्या गर्छ त नि। ल है दर्शकहरू, देख्न सक्नुहुन्छ दर्शकबिनहरू, मैले केही फुटेजहरू राखेको छु र मैले भ्याएसम्मको दृश्यहरू चाहिँ हजुरलाई अवश्य पनि देखाएको छु। र मेरो यो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई टच गरी अल पनि गरिदिनु होला। मेरो सबै नोटिफिकेसनहरू हजुरको मोबाइलमा आइपुग्नेछ। यस्तै गरी म हजुरलाई अर्ग्यानिक भिडियो चाहिँ हजुरको माझमा प्रस्तुत गर्दै आएको छु र हजुरको सल्लाह प्रतिक्रियाको एकदमै मलाई खाँचो छ र हजुरहरूले मेरो कमी कमजोरीलाई औँलाइदिनु भयो भने अघिका दिनहरूमा अथवा भविष्यमा मैले आफ्नो भिडियोलाई चाहिँ अलि प्रोफेसनल अथवा सुधार गर्नेछु। कमी कमजोरी के छ कृपया सम्पूर्ण दर्शकवृन्दहरूले मेरो गल्ती कमी कमजोरीलाई औँलाइदिनु होला, यस्तो भएन भनेर भनिदिनु होला। म चाहिँ आफ्नो भिडियोलाई अथवा बोलीलाई सुधार्ने मौका पाउनेछु है त दर्शकवृन्दहरू। Okay, bye.